नमस्कार, तपाईहरुलाई क्लिक मान्डुमा स्वागत छ। आज हामी दशैं विशेष कुराकानीमा छौँ। हामीसँग नेपाल विद्युत प्राधिकरणका सहायक प्रबन्धक सागर ज्ञवाली हुनुहुन्छ।
नमस्ते।
सरलाई स्वागत छ।
धन्यवाद हजुर।
हामी आज दशैं विशेष कुराकानीमा छौँ। तपाईँ सरकारी सेवामा हुनुहुन्छ। दशैंमा चाहिँ अलि लामो छुट्टी हुने, हाम्रो परम्परा अनुसार खाने पिउने रमाउने भन्ने छ, घुम्ने पनि अहिले चाहिँ कल्चर डेभलप भएको छ। तपाईँले यो पटक चाहिँ दशैं कसरी मनाउने योजना बनाउनु भएको छ?
दशैं भन्दा बित्तिकै तपाईँको एउटा गाउँको पिक्चर नाच्न थाल्छ कि। दशैं भन्दा बित्तिकै टोल छिमेकमा, गाउँमा, धाराभन्दा माथि त्यहाँ चाहिँ पिङको याद आउँछ, पिङ खेलेको याद आउँछ। दशैं भन्दा बित्तिकै तपाईँको भर्खर भर्खर फुल फुल्दै गरेको, तिहारको लागि चाहिँ तयार हुँदै फुल कोपिला हाल्दै गरेको चाहिँ तपाईँको फुलहरूको याद आउँछ, मखमलीहरूको याद आउँछ। गाउँभन्दा दशैं भन्दा बित्तिकै हाम्रो गाउँहरूमा स्कुलहरूमा गरिने पुनर्मिलनको याद आउँछ। टाढा टाढाबाट दशैं मान्न फर्केका लाहुरेहरूको उहाँले बोकेको टेप रेकर्डको याद आउँछ, लोकगीतहरूको याद आउँछ होइन। दशैं भन्दा बित्तिकै मलाई त्यो दमाको याद आउँछ कि हाम्रो ल दशैं आयो भनेर घर घरमा दमा बाँध्दै हिँड्ने। दशैं भन्दा बित्तिकै मलाई त्यो बाटो सोरेको याद आउँछ होइन। त्यो एउटा चाहिँ छुट्टै तपाईँको इमेजको याद आउँछ, त्यो जुन तपाईँले कल्पना गर्दा पनि तपाईँहरू एकदम खुसी हुनुहुन्छ क्या। त्यसकारण चाहिँ दशैंमा गाउँ पुग्नु भएन भने चाहिँ त्यो दशैं दशैं नै भएन कि। दशैंमा आफ्ना समकालीन साथीहरूसँग बस्नु भएन, अलिअलि तास खेल्नु भएन, अलिअलि चाहिँ गफ गर्नु भएन होइन। मेरो लागि त अझ कालीगण्डकीमा गएर पौडी खेलिएन भने, गुदी खोलामा गएर पौडी खेलिएन भने दशैं दशैं के आउँछ यार। सर
भनेपछि यो पटकको दशैं तपाईँ घर गएर
म चाहिँ गाउँमै जाने विचार गरिरहेको छु। सकेसम्म चाँडो जाने, अलिकति जो कति कति चाँडो छुट्टी हुन्छ चाँडो जाने।
कहाँ त हो तपाईँको गाउँ?
मेरो घर चाहिँ गुल्मी हो, गुल्मी जिल्ला। हाम्रो यो कालीगण्डकी हाम्रो हाइड्रो पावर छ नि, यो कालीगण्डकी ए, त्यसको ड्याम साइडदेखि चाहिँ उत्तरतिर पर्छ, मुस्ताङतिर भनौँ न, त्यहाँबाट मुस्ताङतिर पर्छ त्यहाँबाट। अनि अहिले चाहिँ म जो जाँदैछु।
ए, दशैंमा साथीभाइसँग भेट्ने, पौडी खेल्ने, रमाइलो गर्ने कुराकानी गर्नुभयो। साथीभाइसँग दशैंमा भेट हुँदा कस्तो खालको कुरा हुन्छ?
अब यस्तो यो कस्तो हुँदो रहेछ भने चाहिँ जस्तो एउटा बच्चा बच्चीको हुर्काउँदो एजहरू थियो नि, हामी टिनेजरहरू भयो होइन, त्यति बेला चाहिँ खुसीको कुरा गर्दा होइन, हाम्रोमा जेनरली तिजमा चाहिँ कपडा किनिदिने चलन हुन्थ्यो होइन। तिजमा किनिदिनुहुन्थ्यो बाबाले होइन, तिजमा एउटा नयाँ कपडाहरू किनिदिनुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ तिजमा किनेपछि कुनै कुनै दसैँमा तिजमा किनेकै छ अरे यसलाई किन दसैँमा चाहियो होइन, दसैँमा किनिदिनु हुन्थेन होइन। कहिलेकाहीँ फेरि दसैँमा किनिदिनु हुन्थ्यो क्या, फेरि दुइटा चाहिँ नयाँ कपडा भयो होइन। भने तपाईँको तिजमा पनि नयाँ कपडा छ होइन, दसैँमा पनि नयाँ कपडा छ क्या। भनेपछि त्यसको ह्याप्पिनेस सम्झाउनु न, ठ्याक्क त्यो सिलाउने दाइ यहाँ आउनुहुन्थ्यो होइन, कपडा सिलाउने, अनि त्यहाँ आफ्नो कपडा तयार हुन्थ्यो क्या। अनि चट्ट त्यहाँ छेउमा बसेर हेऱ्यो, यो मेरो जाँगे, यो मेरो सर्ट होइन, त्यो बसेर हेऱ्यो होइन। दसैँले त्यो खालको भनौँ न उसलाई त्यो खालको खुसी दिन्थ्यो कि। अनि अब त्यो चाहिँ तपाईँको केही त थिएन यत्रो, अब त्योहरू यत्रो ठुलो चिजहरू त्यस्तो केही पनि थिएन, सानो सानो चिजहरू थियो। बाबा आमाहरू अथवा दाईहरू दसैँमा फर्केर आउनुहुन्थ्यो, गाउँ थियो, समाज, पिङ यताउति होइन। दसैँ आउँदा बित्तिकै हामी त्यो पिङ बाट्नलाई एउटा विशेष खालको खर हुन्छ कि त्योहरू हामी काट्न जान्थ्यौँ। त्यो ह्याप्पिनेस थियो, त्यो यति धेरै ह्याप्पिनेस थियो कि अब अहिले एभ्रिथिङ प्राप्त हुँदा पनि त्यो कम्पेयर नै हुँदैन कि अहिले भनौँ न। यो अरू अब जस्तै यो भौतिक चिजहरू, त्यो भौतिक चिजहरू चाहिँ कस्तो चाहिँ प्राप्त नहुँदासम्म अथवा नदेख्दासम्म नटेक्दासम्म यसको चाहिँ भ्यालु रहेछ कि। र आम हिसाबमा हेर्दाखेरि जति बढी तपाईँ प्रकृतिसँग हुनुहुन्छ, जति बढी आफ्नो मान्छेहरूसँग हुनुहुन्छ होइन, त्यो रिसोर्सले खुसी दिने चाहिँ होइन रहेछ क्या मेरो विचारमा। मलाई दशैं सम्झँदा मलाई त्यो फिल हुन्छ कि त्यो जुन कुनै पनि आग्रह पूर्वाग्रह अथवा कुनै पनि प्रेसर नलिकन जुन हिसाबले बालापनहरू बाँचियो, दशैं तिहारहरू अथवा चाडबाडहरू मानियो नि, अब त्यो चाहिँ पछि पछि जिम्मेवारीमा आइसकेपछि त्यो नहुँदो रहेछ क्या। त्यस कारण चाहिँ सकेसम्म केटकेटी हुने विचार गरिरहेको छु क्या मैले, बच्चा हुने अनि फेरि तपाईँ बच्चा जस्तो मनाउने क्या तपाईँको, त्यस्तो खालको सोच छ मेरो यसपालि।
दशैं चाहिँ खानपिन गर्ने अलिक पर्व छ, हाम्रो परम्परा अनुसार पनि अलिक खाने रमाउने भन्ने पर्व छ। तपाईँलाई चाहिँ के खान मनपर्छ?
मलाई चाहिँ खास मैले त्यो पहिला पहिला खसीहरू काट्थेँ गाउँमा होइन। म चाहिँ यत्रो सानो हुँदाखेरि चाहिँ मलाई त्यो याद छ, त्यो हाम्रो गाउँको पँधेराभन्दा माथि चाहिँ बच्चै हुँदा चाहिँ खसी काट्न गएको, त्यो काटिरहँदाखेरि त्यो कर आयो कि मलाई त्यसको यत्रो इम्प्याक्ट पऱ्यो नि त्यो। अनि मैले चाहिँ त्यो चाहिँ मैले मासु नै खाइनँ होइन, मैले मटन त मैले अहिले जीवनभर अहिलेसम्म खाएको छैन होइन।
अनि मलाई त्यो पछिसम्म पनि त्यो खाने चिज हो अथवा त्यो भन्ने मासु मलाई त्यो लागेन कि। पछि काठमाडौँ आइसकेपछि कसरी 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 जान नजान मोमो खान जाने होइन, मोमोहरू खाइयो होइन, चिकन मोमोहरू अलिअलि खाइयो होइन। तर अब त्यो नन भेज हो भन्न त मिलेन, कहिलेकाहीँ त्योहरू गरियो। तर पनि मलाई त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन त्यस्तो मासु खाने त्योहरू खानपिनमा मलाई त्यस्तो धेरै इन्ट्रेस्ट चाहिँ छैन। मलाई चाहिँ जुन दसैँको पुनर्मिलन हुन्छ नि, जुन पुनर्ताजगी हुन्छ नि, अनि प्रकृतिले पनि के दिएको तपाईँले ख्याल गर्नुभएको छ, अब यो बर्खाहरू छ होइन, यो सकिँदै गएपछि जुन घाम लाग्छ नि न्यानो न्यानो अथवा फरक खालको तपाईँलाई अनुभूति हुन्छ कि यो शरदको घाम, शरदको मौसममा होइन, अनि बाली नाली अथवा त्योहरू हुन्छ नि शरदको। अब यो पहिला एउटा लेखनाथ पौडेलको कविता थियो नि दशैं भन्ने, हराए सला हिलो मैलो भन्ने एउटा थियो नि। शरदको चाहिँ एक त मौसमै त्यस्तो तपाईँको कविता लेख्ने खालको, गजल लेख्ने टाइपको अलिकति मात लाग्ने खालको मौसम हो क्या शरद मेरो लागि। त्यो माथि चाहिँ चाडबाड योहरू रसरङ्ग साथीभाइहरू त्योहरू चाहिँ एकदमै कुनै तपाईँको जीवनको कुनै पनि प्रेसर नलिएर त्यसरी मनाउँ अथवा साथीहरूसँग बसौँ, दुई चारवटा गजलहरू सुनौँ अथवा गीतहरू सुनौँ फ्रिली, तपाईँको आफ्नो आफ्नो साथीहरू पनि मादल बजाओस्, कसैले मुरली बजाओस् होइन, त्यो खालको चाहिँ आत्मीय लिन मन छ क्या मलाई दसैँमा यसपालि।
तपाईँ घर गएर खाना पकाउनुहुन्छ कि हुन्न त दसैँमा?
खाना त भन्नाले खाना त जेनरल खाना पाइ नै हाल्छ क्या अरे।
होइन, खाना पकाउनुहुन्छ कि हुन्न भन्नुहोस् त। तपाईँलाई खाना पकाउने इच्छा छ कि छैन?
पकाउने होइन मलाई छ, मलाई एकदमै त्यस्तो एक्सपर्ट त होइन, तर म चाहिँ फेरि यस्तो भयो नि त, म त एसएलसी पछि यहीँ आएँ, काठमाडौँ आएँ, एक्लै बसेँ भएपछि मलाई पकाउन चाहिँ आउँछ। मलाई पकाउनु सबभन्दा मिठो चाहिँ मलाई तरुल आउँछ। हामी इन्जिनियरिङ पछि 6-7 जना साथीहरू एकै ठाउँ बसेको थियौँ कि, अनि उनीहरूले चाहिँ त्योमध्ये चाहिँ मलाई च्याउ पकाउन आउँछ मजाले, मलाई चाहिँ तरुल कन्दमूलहरू त्योहरू, त्यसै मलाई केटाहरूले वन मान्छे पनि भन्थ्यो उनीहरूले, मलाई त्योहरू कन्दमूलहरू योहरू त्योहरू पकाउन चाहिँ आउने कि त्योहरू। फेरि पछि मैले एन्थ्रोपोलोजी पनि पढेँ, मानवशास्त्र, मेरो त्यसमा पनि मास्टर्स छ। मलाई त्यसमा चाहिँ इन्ट्रेस्ट छ, तर एकदम पर्फेक्ट त्योहरू अरूले जस्तो भनौँ न सबै चिजहरू भन्ने त होइन, तर म जीवन धान्न सक्छु मैले आफै पकाएर।
दशैं भनेको मान्यजनबाट टिका ग्रहण गर्ने, आशीर्वाद ग्रहण गर्ने र यसो हात खाली नगर्नको लागि दक्षिणा दिने पनि चलन छ। तपाईँलाई चाहिँ कतिसम्म पाएको चाहिँ अधिकतम कति रुपियाँसम्म चाहिँ दक्षिणा पाएको याद छ?
छ त्यस्तो यस्तो छ। दसैँमा चाहिँ खासमा चाहिँ मेरो घर, मेरो गाउँ नै मेरो मम्मीको चाहिँ मामा घर जस्तो हो कि, हामी गाउँभरिको भान्जा भान्जी थियौँ, गाउँभरिको ढकालहरू होइन, सबको भान्जा भान्जी थियौँ। सिग्निफिकेन्ट पैसा हुन्थ्यो कि त्यति बेला त 500 रुपियाँ भने त बिग मनी नि होइन, सिग्निफिकेन्ट पैसा हुन्थ्यो गाउँमा। अब अहिले पनि टक्क टिका आफ्नो घरमा लगाउने अनि त्यसपछि तल्लो बटुल्न हिँड्नुपर्छ गाउँमा, भान्जा हो नि त त्यो।
कति पाउनु भएको थियो अधिकतम?
होइन मलाई बच्चा पछि त अब त्यति पैसा भने त्यस्तै हो होइन, पैसा भनेको पछि अरू एसएलसी दिएर यता आइयो, त्यो गऱ्यो, त्यति भनौँ न त्यो भने आशीर्वाद नै माया नै ठुलो कुरा भयो। मलाई थाहा छ म 7 कक्षामा पढ्दाखेरि मसँग 1200 रुपियाँ थियो दसैँपछि, 1230 रुपियाँ मलाई याद छ।
सबै गरेर कि एउटा गरेर?
होइन होइन सबै गरेर 1230 त बिग नि गाउँमा त्यति बेला। तपाईँको चाहिँ 1 रुपियाँमा दुईवटा केरा पाउँथ्यो त, अनि 50 पैसामा एउटा केरा पाउँथ्यो, 50 पैसामा अन्डा पाउँथ्यो।
तपाईँ आफू पनि टिका लगाउनुहुन्छ होला नि, अरूलाई पनि लगाइदिनुहुन्छ?
हजुर लगाउँछ नि मजाले।
कति दिनुहुन्छ?
मैले चाहिँ त्यो कुरा चाहिँ लोभी चाहिँ होइन, तर अव्यवस्थित हो यो पैसा दिने कुरामा चाहिँ होइन। म चाहिँ यहाँबाट साटेर चाहिँ लान्छु, पहिला पहिला पैसा साटेर लाने अनि गाउँभरि बाँड्ने कि, त्यसको नि आफ्नो सानो हुन्छ नि, नयाँ नोट लगेर जाने, अनि ए ल यसको घरमा चाहिँ नयाँ नोट छ अरे भनेपछि तपाईँको यो भ्यालु भयो गाउँमा होइन।
नयाँ नोट
त्यो चाहिँ मैले गर्थेँ, अहिले पनि गर्छु। नयाँ लगेर जाने, ल उसको सागरको घरमा गएपछि नयाँ नोट पाउँछ अरे, नयाँ नोटको भ्यालु हुन्छ नि, त्यो चाहिँ म गर्छु। तर दिने कुरामा चाहिँ त्यति धेरै त होइन, तर जे होस् मान्छे हेरिकन तपाईँले पैसा कति दिने भन्ने चाहिँ कसलाई दिँदा हुनुहुन्छ त?
सबैभन्दा धेरै कति दिनुहुन्छ
म चाहिँ कति दिन्छु होला, मैले 500 चाहिँ दिएको छु ल।
अधिकतम?
हजुर
अनि सबैभन्दा कममा नि?
कम त अब अहिले त सबभन्दा मिनिमम पैसा 5 रुपियाँ भयो। पहिला पहिला तपाईँलाई थाहा छ हाम्रो पाला चाहिँ 25 पैसाको ढेक हुन्थ्यो नि, गाई पैसा, एउटा गाई पैसामा चाहिँ सुन्तली मिठाई आउँथ्यो दुईवटा तिनवटा। सबभन्दा मिनिमम पैसा त्यो त्यही नै देखियो हामीले, सबभन्दा मिनिमम करेन्सी जुन युजफुल हुन्छ। अहिले तपाईँ पसलमा जाँदा 5 रुपियाँभन्दा तलको त लगेर जानुहुन्न, जानुहुन्छ जानुहुन्न, सायद त्यस धेरै केही पनि पाउँदैन 5 रुपियाँभन्दा। त्यो त मिनिमम पैसा चाहिँ हामीले 25 पैसा चाहिँ युज गऱ्यौँ हामीले।
मलाई त्यो 25 पैसा पनि दसैँमा टिका लाएर पाएको दिएको याद छ कि।
दशैं लगत्तै सुरु हुने पर्व तिहार हो। तिहारमा देउसी भैलो खेल्ने चलन छ। तपाईँ देउसी भैलो खेल्न जानुहुन्छ?
मजाले। मेरो चाहिँ यसको भनौँ न, मैले मेरो आफ्नो कुनै दिन मेरो आत्मकथा लेखेँ भने चाहिँ म एसएलसी पढ्दासम्म गाउँमा बसेँ नि, त्यो 80% भाग त्यही हुन्छ होला कि। अहिले सम्झेर पनि मैले जीवनमा एकदम खुसी हुने कुरा के छ भनेर खोल्यो भने म त्यही खोला जाने हो, त्यही पहाड जाने हो होइन, त्यही बर्को चौतारी जाने हो, अथवा त्यही दशैं, त्यही तिहार, त्यही तपाईँको भैलो खेलेको तिनै साथीभाइहरू होइन, त्यो नै सम्झने हो कि। अब त्यसपछिको चाहिँ धेरै चिजहरू कस्तो भने बनी बनाउ चिजहरू भयो कि हामीले अब यसको लागि गर्ने त्यो गर्ने होइन, कतिपय चिजहरू चाहिँ बनी बनाऊ, त्यसमा त्यति धेरै प्रकृति छैन, त्यति धेरै स्वच्छन्दता छैन कि जुन हामीले बनाएर आएको छौँ, अथवा सङ्घर्ष पनि के सङ्घर्ष भन्ने आउने एउटा बाटोमा हिँडेको होइन, त्यो चाहिँ त्यो धेरै कुराले चाहिँ त्योहरू गरिराखेको छ कि। त्यसकारण चाहिँ मलाई तिहारको सम्झना दसैँभन्दा पनि तिहारको चाहिँ मैले खास गीतहरू लेख्थेँ। जस्तै अन्त अन्त तिहारहरूमा के हुन्थ्यो भन्दाखेरि क्यासेटबाट नाच्ने हुन्थ्यो, क्यासेटको नाच्ने हुन्छ नि त, क्यासेटबाट लगाएर, अथवा अरू गीतहरू हुन्छ नि जस्तै रेडियोमा सुनेको गीतहरू, हाम्रोमा रक्तिमको गीतहरूको चलन थियो। तर हाम्रो भैलोमा चाहिँ म धेरै गीतहरू म आफै लेख्थेँ कि, गीत लेख्थेँ, लयहरू बनाउँथेँ होइन, कविताहरू लेख्थेँ बच्चैदेखि। त्यसमा मेरो सिर्जनालाई प्रयोग गर्ने थलो पनि थियो तिहार भनेको।
अनि पिङ खेल्नुहुन्थ्यो होला नि?
मजाले।
अहिले पनि खेल्नुहुन्छ? रमाइलो लाग्छ तपाईँलाई पिङ खेल्नु?
पिङ रमाइलो लाग्छ नि। पिङ यस्तो हो, तपाईँलाई थाहा छ त्यो तपाईँको एउटा शून्य ग्रेभिटी भन्ने सुन्नुभएको छैन?
छैन।
जस्तो अब तपाईँले भुइँमा टेकिराख्नु भएको छ, तपाईँको वेटलाई 9.8 ले गुणन गरेर त्यति चाहिँ तपाईँले भनौँ न एमजी भन्छ नि वेट भनेको होइन। अनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यो थेगिरहेछ क्या, त्यति तपाईँको यति प्रेसर चाहिँ उसले थेगिरहेछ होइन। तर तपाईँको चाहिँ अब तपाईँको चाहिँ जस्तै तपाईँलाई याद छ त्यो तपाईँको बन्जी जम्प हान्छ नि, बन्जी जम्प हानेको 5 सेकेन्ड 7 सेकेन्ड हान्नुभयो होला होइन, भने त्यो विचार शून्यताको अथवा वेट शून्यताको स्थिति हो कि त्यो मजा फिल गर्नु क्या त्यो होइन। त्यो भनेको चाहिँ एउटा त्यो अवस्था हो कि विचार शून्य अवस्था। पिङ भने चाहिँ एउटा पोइन्टहरूमा पिङले तपाईँलाई दिने मजा भने चाहिँ तपाईँको वेट घटाइदिने भनौँ न, त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो त्यस कारण हामीलाई मजा आउँछ क्या त्यो होइन। अब पिङ चाहिँ त्यो जसले पनि बच्चाहरू त्योहरू पिङ खेल्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको वेट घट्छ भनौँ न। जस्तै तपाईँको मैले त्यो अघि बन्जीको कुरा गरेँ नि, टाइप अफ त्यो विभिन्न कारणहरू छ, त्यसको साइन्टिफिक कारण पनि छ त्यसले तपाईँले किन तपाईँलाई ह्याप्पी हुनुहुन्छ अथवा खुसीको कुरा किन आउँछ भने, जब तपाईँ कति बेला खुसी हुनुहुन्छ नि तपाईँको दिमागमा केही चिज पनि चलेन, कुरै चलेन, विचार शून्य हुनुहुन्छ भने त्यो मजा हो कि। हामी हुन सक्दैनौँ नि त जेनरल मान्छेहरू होइन, कतिपय टुल्सहरू त्यस्तो त्यसले त्यो बनाइदिन्छ।
हुन्छ, यो रमाइलो कुराकानी र महत्त्वपूर्ण समयको लागि धन्यवाद। तपाईँलाई दशैं, तिहार, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना।
Thank you. हजुरलाई पनि धेरै धेरै शुभकामना। तपाईँ मार्फत जति पनि साथीहरू यो सुन्दै हुनुहुन्छ तपाईँहरू सबैलाई मङ्गलमय शुभकामना। Thank you.
हुन्छ, हस्।